हेलो साथीहरू, आज फेरि म है पिगमेन्टेसन अनि सन ट्यान, घामले डढेको कालोहरू जति पनि तपाईँको एक्ने पिम्पल्स मार्कहरू हुन्छ नि फेसमा, त्यसको लागि चाहिँ फेरि फिटकेरीकै अर्को रेमेडी लिएर आएको छु है। तपाईँहरूले पनि यो युज गर्न सक्नुहुन्छ। ड्राई स्किन हुनेले चाहिँ युज नगर्नुहोस् है। यो भयो तपाईँको फिटकेरीलाई लिँदैछु है। मैले चाहिँ यहाँनिर फिटकेरीलाई लिएँ। अर्को चाहिँ के चाहिन्छ भन्दा चाहिँ हल्दी है। तपाईँहरूले काँचो हल्दी लिनुभयो भने पनि एकदमै राम्रो हुन्छ है। काँचो हल्दीलाई पिसेर म चाहिँ यहाँ अलिकता म चाहिँ एकपल्ट लाएर मात्रै बनाउँदैछु साथीहरू। हल्दीलाई लिनुपर्ने हुन्छ है। हल्दीलाई हेर्नुहोस् है। अब चाहिँ लास्टमा हल्दी र यो के भन्छ फिटकेरी भयो है। फिटकेरीले चाहिँ तपाईँको स्किनलाई अपलिफ्ट गर्ने काम पनि गर्छ है, टाइट बनाउने काम पनि गर्छ। तपाईँको फेसहरू यस्तो झोलिसकेको छ, रिङ्कल्सहरू छ, रिङ्कल्स हुँदैछ भने पनि यसले चाहिँ एकदमै फिटकेरीले चाहिँ एकदमै राम्रो काम गर्छ। तपाईँ रिङ्कल्स हुनेहरूले है, अनुहारमा दाग धब्बा हुनेहरूले चाहिँ यो युज गर्न सक्नुहुन्छ। यदि तपाईँकोमा गुलाब जल छ भने चाहिँ गुलाब जल हाल्नुहोस् है। म चाहिँ गुलाब जल त्यति युज गर्दिनँ, प्रायः चाहिँ म के भन्छ दुध पानीहरू नै युज गर्छु नि। म चाहिँ यसलाई चाहिँ आज चाहिँ हनीमा बनाउँदैछु है। मह हाल्दैछु म चाहिँ यहाँनिर, तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, महमा बनाउँदैछु। किन मह हाल्दैछु भन्यो भने चाहिँ मेरो चाहिँ अहिले स्किन अलिक ड्राई ड्राई टाइपको भएको छ नि त साथीहरू। तपाईँको ओइली स्किन छ भने चाहिँ तपाईँले महलाई नहाल्नुहोस् है। तपाईँले चाहिँ गुलाब जल पानीमा बनाउँदाखेरि पनि हुन्छ। ड्राई स्किन एकदमै ड्राई छ भने चाहिँ नलगाउनुहोस्। मेरो जतिको छ भने चाहिँ तपाईँहरूले चाहिँ यसरी महमा मिसाएर लगाउन सक्नुहुन्छ है। हेर्नुहोस् है, यस्तो हुन्छ हो। मेरो जतिको ड्राई छ भने चाहिँ तपाईँले महमा मिसाएर लाउनुहोस्। अनि साह्रै ड्राई छ भने चाहिँ नलगाएकै ठिक हो। तपाईँले यसलाई चाहिँ फुल फेसमा लगाउनु पनि मिल्छ है, तर जति सक्दो चाहिँ तपाईँको जहाँ जहाँ पिगमेन्टेसन छ त्यो एरियामा है, पिगमेन्टेसनको एरियामा दाग भएको एरियाहरूतिर हुन्छ नि साथीहरू। अनि जहाँ जहाँ रिङ्कल्स छ, रिङ्कल्सहरू छ भने चाहिँ तपाईँहरूले डल्लैमा लगाउनु पनि मिल्छ है। यसरी कि हनीले चाहिँ अलिक टाइट टाइट खालको बनाउँछ नि त। तपाईँहरूले चाहिँ तपाईँहरूको रिङ्कल्स भएको अनुहार छ भने चाहिँ मजाले सबैतिर लगाउन सक्नुहुन्छ है। मेरो चाहिँ यस्तो रेमेडी लाउँदा लाउँदा स्किन एकदमै राम्रो भइसकेको छ है साथीहरू। तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। मान्छेले चाहिँ भन्छ कि के के लगाउनुहुन्छ तपाईँको स्किन बिग्रिँदैन भनेर सोध्छ है। कति वरिड हुन्छ नि त बिचराहरू है, अब यस्तो यो पनि लगाइरहेको छ त्यो पनि लगाइरहेको छ भनेर। तर अब कतिवटा चाहिँ यस्तो हुन्छ, कतिवटा चाहिँ अब मेरो फेसमा सुट गर्दैन नि त। अब मेरो फेसलाई नहुने खालकेहरू चाहिँ मैले सर्ट भिडियो बनाइरहेको छु। अनि कोही चाहिँ म लगाएर सट्टै धोइ पनि हाल्छु है, भिडियो देखाएर म धोइ पनि हाल्छु कोही चाहिँ। अब योहरू चाहिँ भयो मेरो फेसको लागि पनि एकदमै लाभदायक हो नि त यो चाहिँ साथीहरू। त्यसले गर्दा अब यसलाई चाहिँ लगाएर चाहिँ 15 मिनट राख्नुपर्छ। 15 मिनट राखेर चाहिँ मजाले पानीले मात्रै वास गर्नुपर्छ है। वास गरेर चाहिँ त्यत्तिकै तपाईँले मोइस्चराइजर लगाएर सुत्दा पनि भयो। म चाहिँ प्रायः जस्तो रेमेडी चाहिँ राति नै लाउँछु है, राति इभिनिङहरूतिर लाउँछु। त्यसले गर्दा चाहिँ यो लगाएर वास गरेपछि चाहिँ मोइस्चराइजर मात्रै लाउँदा पनि भयो। अनि साथै मैले चाहिँ त्यो ओरेन्ज पिलको भिटामिन सी सिरमहरू बनाएको छु नि त है, ओइल लगाएर त्योहरू मात्रै लगाउँछु म चाहिँ। त्यो लगाएर मात्रै पनि सुत्छु हुन्छ, त्यसो गर्दाखेरि पनि हुन्छ है। तपाईँहरूलाई पनि त्यो रेमेडीहरू चाहिन्छ भने चाहिँ तपाईँले भिडियो चेक गर्न सक्नुहुन्छ। मैले सबै प्राय प्राय जानेको जानेको जति चाहिँ प्राय प्राय कुराहरूको चाहिँ भिडियो हालिसकेको छु। तपाईँहरूले मलाई कमेन्ट गर्नुहुन्छ है। मैले चेक भिडियो भनेको छु भने चाहिँ मैले अलरेडी हालिसकेको हुन्छु, तपाईँहरूले त्यहाँ चेक गर्न सक्नुहुन्छ है। हेर्नुहोस्, अब यसलाई चाहिँ 15 मिनट म यत्तिकै राख्छु। त्यहाँबाट धोएर चाहिँ म अब त्यो भिटामिन सीको मैले जुन ओइल बनाएको छु होइन, त्यो चाहिँ म लाउँछु। तपाईँहरूले पनि लगाउन सक्नुहुन्छ है। वास गरिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ मोइस्चराइजर लगाउने गर्नुहोस् न है। अनि कुनै प्रकारको स्विट आलमन्ड ओइलहरू छ भने ओइलले मजा लगाएर बिस्तारै मसाज गरेर त्यतिकै सुत्नु हुँदाखेरि पनि हुन्छ। ड्राई स्किन हुनेहरूको चाहिँ ओइलीहरूले चाहिँ पर्दैन है।
ओइली स्किन हुनेहरूले चाहिँ मोइस्चराइजर लगाउँदा भइहाल्छ है। तपाईँहरूले नि यसो गर्नु चाहिँ एकदमै दागहरूको लागि एकदमै राम्रो गर्छ। तपाईँहरूले रेगुलर बेसिसमै गर्नुपर्छ यो चाहिँ है, ग्याप नगरिकन। यसले केही हानि गर्दैन, एकदमै राम्रो रेमेडी हो यो चाहिँ है। जुन चाहिँ प्याकहरू चाहिँ तपाईँको मुल्तानी मिट्टीहरू हालेको हुन्छ त्यो चाहिँ अलिक ग्याप गरेर लगाउनुपर्छ है। तर योहरू चाहिँ एकदमै तपाईँले डेली लगाउन सक्नुहुन्छ है।